के खाएको यो चाहिँ?
के छनौट छ भने यो बुढीले कस्तो भिडाइ।
하나 더 사야 되겠다. 사람이 많아서.
Sorry Sorry बुढी, भिडियो बनाएर होला, सरी, तर हाम्रो आजुबाजु दिन भयो, सरी।
छनौट हो?
छनौट छ भने दिइरहेको।
아, 두 개.
छनौट न?
많잖아.
छनौट मन
छ छनौट मैले छु।
더 하나 사.
मानिस आमेन हानिदियो।
에이, 잘하네.
먹 먹어. 먹 먹어요.
어느 나라?
Nepal 사람이요, नेपाल 사람.
어디? 네팔?
네.
오케이.
감사합니다. 이게 이름 뭐요?
저 삼촌 이리 와.
이름 뭐요 이거?
보나스.
도나스.
꽈배기.
어, 알배기. 네. 알겠습니다.
1,000원 내 1,000원.
Pangin sir, Pangin sir, यसो क्यामेरामा हाई भनिदिनु न।
없는데요.
ए लगाइदिउ न यार, किन भुलिरहेको?
खतरा हुन्छ माथि त्यो जुत्ता है, अलिक छिटो जानु। पकेट फोनको खबर के छ त? पकेट फोन
भिडियो बनाएर
पकेट फोन, पकेट फोनलाई यहाँ चाहिँ फोन निकालिरहेको छ त। गाइस दुरी सियोल ग्रान्ड पार्क हामी इन्ट्रान्समा छँदैछौँ अहिले।
लास्टै खायो यो सुगर क्यान्डी।
कोरोनाले त्यति फरक पारेको छैन यो घुम्नलाई आजभोलि चाहिँ। हाम्रो सुमन गुरुको चाहिँ के छ कुन्नि यो विषयमा, कोरोनाले कतिको असर पारेछ जस्तो लाग्यो हजुरलाई?
कोरोनाले खतमै बनायो कि मास्क लगाइकन हिँड्न नपाउने भयो, मान्छेको अनुहार देख्न नपाइने भयो।
प्रशान्त, गर्लफ्रेन्डसँग फोटो खिच्दा नि त्यहाँ गर्लफ्रेन्ड त्यहाँ।
हाम्रो मायासँग ब्याक गर्न मिल्छ क्या।
यो हाम्रो मेरो भाइ चाहिँ लजायो क्या आज चाहिँ। मेरो भाइ नलजाउने यार,
लाज लागिरहेको।
मेरो भाइ लजाउँछ यार।
Yes.
Seoul Taepyeongwon. यो Seoul Grand Park. This is entrance. यो चाहिँ हाम्रो ग्याङ पऱ्यो है।
गएर खाने पनि अनि बिहान उठेर घुम्ने पनि।
त्यो एकदम सही छ।
अनि बिहान छिटो आउने।
ऊ अब राई निक्लिने भएपछि हामी पनि चाँडो निक्लिनु पर्यो नि।
ल त्यही डन भयो है त।
के गर्नु त्यही हो त।
त्यही ल।
फेरि भेनेजुएला जस्तो नहोस् है फेरि लोकल।
भेनेजुएला काण्ड त
भेनेजुएलाको
खतरा इन्ट्रेस्टिङ, यो कहिले पुरानो हुँदै सक्दैन।
यस्तो हो र, यो कस्तो हो भने रौसी जस्तो हो कि जति पुरानो त्यति।
थाहा छैन कि।
Let me make this video.
त्यो खत्रै भयो कि फेरि।
त्यसमा पर्छ। This is our trip.
त्यो लास्ट खतरा बाबालाई भएको।
अनि this is the Venezuela काण्ड भनेर पछाडि कुरा चलिरहेको छ। त्यो काण्डको सबभन्दा त्यो हुन्छ नि पीडित चाहिँ म हो होइन।
हाँस्नुपर्छ अलि मैले भन्दा।
अनप्लान ट्रिप हो नि।
अनप्लान ट्रिप टाइपको थियो क्या भन्नाले।
Unplanned?
पहिला कम्पनी यता उतै भने उसको कम्पनीतिर
अनि यो क्यामेरा फ्रन्ट ब्याक गर्नु चाहिँ कसरी रे?
त्यसलाई खिच अनि
यसलाई ल।
मासु पनि हानिन्छ, भेनेजुएला पनि हानिन्छ भनेर जाने बित्तिकै अब त्यहाँनिर कस्तो भयो भने गयो केटाहरू झरै झर्दा न मासु छ न भेनेजुएला छ होइन त। कहाँ खान्थ्यो तिमीहरू पनि आयो भन्थ्यो। अनि त्यहाँको त्यो दाइहरू त्यहाँ जसले बोलाएको थियो त्यसले भाइहरू तिमीहरू आयो यहाँ चाहिँ अब कैलाश दाइले गुणगान गाइरहेको थियो हाम्रो फेरि।
नाइ अहिले केही नसुन, म महाकसम म भोलि पर्सि लाइभ आउँछु होइन, साँच्चीकै लाइभ आउँछु इपिएसमा।
के अरे सोझ sponsor goes to Nepali Suman Suman दाइ, के अरे लाइभको लागि सोझ स्पोन्सर गोज टु के अरे क्रेडिट गोज टु
अर्को के छ रमाइलो आउँछ।
होइन, मेरो क्रेडिट होइन त्यो चाहिँ, राति गएर त्यो अँध्यारोमा गएर।
गाइस यस्तो के त्यो हाम्रो भेनेजुएला काण्ड त सानो हो र यार, शान्तिना मान्छे भए त न हातका नस काट्दा है
बिहानसम्म हामीले पुरा त्यहाँ सुनेर बसिरहेको छ नि, केटाहरू पनि राम्रो ल्याइस् भने भाइ होइन, तेरो साथीहरू यहाँ त्यहाँ हामीले सुनिरहेको छ होइन, त्यहाँ बसिरहेको मान्छेहरूसँग। त्यसपछि क्लब गयो, रमाइलो गऱ्यो, रातभरि रमाइलो त गरायो दाइहरूले।
तर मेन खसी अनि त्यसरी भेनेजुएला त्यो भनिदियो।
त्यति बेला यहाँबाट माकसम सौलमा के भन्थ्यो, यहाँ त के रमाइलो छ र त्यहाँ गएर त माकसम हाम्रो दाइहरूले त खसी काटेको छन् र खसीको मासु र रक्सी भनिदिए माकसम। अब हामीले के सोच्यौँ भने बिहानदेखि त्यो कहाँ कहाँ खाएर हिँडेको बेलुका खसीको मासु र रक्सी पाइयो, अर्कोले फेटो लाएर के भनिदियो, खसीको मासु रक्सी
भेनेजुएलाको केटी,
ल माकसम त्यसमा त को मुजी सौल बस्छ र भाइ गोली माकसम त्यहाँबाट माकसम
भेनेजुएलाको यत्रो च्वाक गेट।
बिहान 7 बजीतिर आइयो भने मजाको ठाउँ रहेछ यो।
कस्तो मजा आइरहेको छ यार। तपाईँ पाँचजनाको यस्तो ग्राउन्डिङमै आइरहेको छ, तपाईँको किन पछि सरेको यार?
यस्तो
मेरो
अगाडि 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 हामी त फ्रन्टमा आउने हो नि त।
यहाँ हेर्नु न,
हो।
टेन्ट सेन्ट चलेर गाउँ त्यो चारवटा पिस कुखुराको मासु, चारवटा पिस मात्र
केही पनि मिलाएर खाएको, भात पनि थिएन पुरा।
मान्छे 17 जना भुटानको पेटी, यहाँ सौलको पेटी, कुखुराको चारवटा
भात पनि पुग्ने थिएन।
होइन काट्न
पिस भने मासु
काटेको रहेछ, तर सब भ्याएर उनीहरू मालदटातिर रहेछ होइन,
सब भ्याएर मालसाल हानेर चारवटा पिस मासु माको सुन्नु 17 जना बाँकी पुगेको छौँ।
राखेको रहेछ।
यसो गरेर मैले भने यो त मासु त कम छ भनेको, अझै अर्को दाइले फ्याट्ट त्यो घरको मान्छेले के भन्छ, तिमीहरू खाए पनि दुई पिस त मलाई राखै भाइ भन्छ। चारवटा पिस नहुने माको भने चारवटा पिसमा दुईवटा तिमीहरू खाऊ, दुईवटा मलाई राखै, मैले त खान बाँकी छ भन्छ। मैले भने माको यार दाइ यो त के लफडा कहाँ यो हो, सौलको रमझम छोडेर माको यो के हो दाइ, चारवटा पिस बाँकी छ। अब
छैन। ग्रिन नारा भनेको चाहिँ अब के भन्छ यो ग्रिन कन्ट्री
मलाई सपिङ गर्नु छ, पैसा छैन।
ग्रिन नारा रे
गिलिन नाना, गिलिन नाना।
अब भयो त। अब
होइन, जू भन्दा चाहिँ त्यस्तो जू चाहिँ नरहेछ
यस्तै गाडी बनाएर गाउँमा चलाउनु पर्छ क्या।
पङ्गिनी,
हजुर
हजुर
जू भन्दा चाहिँ त्यस्तो छैन जस्तो लाग्यो मलाई।
के अरे
माथि भित्रपट्टि बसेपछि हुने होला नि केही न केही।
त्यो माथिबाट जाने कहाँसम्म गयो उ त्यो
होइन। जू हेर्न किन जानु पर्यो? जू यहीँ हेर्नु न, यहाँ क्यामेरामा हेर्नु न, जूमा हेर्नु चाहिँ यहीँ छ क्यामेरामा
उताबाट घुम्ला हो, एकचोटि तपाईँ घुम्ने
जू।
हजुरले मेरो एउटा फोटो यस्तो खिचिदिनुपर्छ कि म प्रोफाइल चेन्ज गर्न पाउँछु।
ऊ त्यो घुम्ने त्यहाँबाट मात्रै हो र ऊ त्यता ल
ल
74 एडीको फ्री कन्सर्ट छोडेर गएको कि फेरि
अँ भने त्यति बेला। अनि त्यो ठिक छ नि त दाइ, अब त्यसो भए त रक्सी मात्रै दिनुहोस् दाइ, मासु तपाईँ खानुहोस् भने रक्सी आफैले किनेर ल्याउनु पर्छ भाइ, कहाँ यहाँ तिम्रो लागि किनेर राख्छौ भनेर। ल मा कसम त्यो यो यस्तो खतरा इपिएस ग्रुप एकचोटि फेरि तताउनु पर्ने हुन्छ। मा कसम भनेको यो यस्तो डेन्जरलाई जान्छु एकचोटि।
होइन। उसलाई के अरे राईलाई पर्सनल्ली उस गरेर म्यासेज गरेर राईले
उहाँ चाहिँ केटाकेटी होइन, गर्नु न गर्नु, किन छोड्नु भयो? एक्सर्साइज गर्नुपर्छ नि त नि।
डेटिङ स्पट पनि रहेछ।
बस्नु न राई।
मौसमले चाहिँ हामीलाई जिस्काइरहेको के हो, भर्खरै घाम लाग्ने, तातो गराइदिने, न्यानो हुन्छ उति बेलै, अहिले चाहिँ फेरि पानी आउँछ। पङ्गन सर, मौसमले हामीलाई हेपेको आज।
पानी पर्दैन
अब ओत लाग्ने ठाउँमा पनि फेरि त्यो बार लागिरहेको रहेछ।
त्यो कोरोना लागेको मान्छे घुम्न आएको भएर प्रायः यस्तो हो क्या, यस्तै गाडी गराउने त्यो चलाउने
यो गाडी चढ्ने कुरा भयो हाम्रो होइन, के के केबल कार हानिदिने र पुरा खाली खाली गइरहेछ।
माथिबाट हेरौँ न। कति लाग्दो रहेछ?
यहाँ पनि सामाजिक दूरी काम गरिरहेछ। ल हेर, बिचको एउटामा चाहिँ मान्छे राखेको छैन, उता राखिरहेछ।
मा कसम यार होइन उहाँ हामीसँग
ल अब हामी चाहिँ टोयलेटतिर जाँदैछौँ है।
टिकट बुझ न कता रहेछ के रहेछ भनेर बुझ। हामी त्यसो गरेर
हामी चाहिँ अहिले बस चढ्न जाँदैछौँ। गाइज म चाहिँ थोरै हल्का अगाडि नै गएर
राम्रो आउँछ नि फोटो त्यहाँ।
हाम्रो टुना निस्केको
내가 너한테 있었잖아.
आउ छम टुना निस्केको
ल त्यो टिकट देखाएर भित्र छिरिहालौँ त लाइनमा।
पङ्गन सर टिकट देखाउनु त ल।
हजुर
यो
पुरै यसमा थाहा कोरोना पनि चेक गरियो, यहाँ ज्वरो सोरो चेक हान्दो रहेछ।
ज्वरो त जहाँ पनि हो, कपाल काट्ने ठाउँमा त नयाँ नयाँ ठाउँमा गयो भने चेक गरिदिन्छ।
चिसो लास्ट भयो।
फाइनली हामी यो छुकछुके रेल चाहिँ चढ्ने भयो होइन फाइनली।
के अरे फोटो अहिले खतरा फोटो खिच्न पऱ्यो है।
एकजना एकजना हुन्छ यार हामी। गाडी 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 छ।
ल आयो गाडी आयो है।
गाडी आयो, गाडी आयो। ल ओ सरी,
दुईटामा गर्दा मजै भने।
पिसा म
त्यहीँ रह्यो भने क्या अब अस्ट्रेलियातिर भागिहाल्छ।
यहाँ नै हो हाम्रो गन्तव्य। झर्नु पर्ने, झरिदिनु पर्ने। हामी नझर्नु नि पाउँछ हो, नझरिकन जाऊँ। ओ नझर्नु नि पाउँछ क्या, जाऊँ। यहाँ झरेर मात्रै हो नि।
घुम्ने हो, हामी त घुम्ने हो। सेल्फी हान्नु जाउँ। यसबाट सेल्फी हान्नु जाउँ त्यहाँबाट।
छोड्नु, म आउँछु क्या अब सेल्फी हान्ने, त्यहाँ आइहाल्यो कि म आएँ क्या पङ्गिन सर, म आएँ।
एक्लै हो नि त। ए यो पार्किङ
ए सोल सिटी टुर जस्तै के दाइ होइन, सोल बिचमा घुम्न मन लाग्छ घुम्नै
सर त्यो थाहा छ कि हामी नझर्नु नि पाइन्छ कि। म चाहिँ उहाँको फोटो एकदम दामी खिचिदिन्छु, तपाईँ त्यतिकै बस्नुहोस्।
ए यो यस्तो रहेछ कि।
ए जाउँ, जाने हो भने उता जाउँ है अर्कोमा।
अगाडि अगाडि जाने हो र?
म पनि गइदिउँ क्या दुई तिनजना।
होइन होइन, जाडो हुन्छ बस्छ।
अलि अलि पर जाउँ न, यहाँ जाडो लाग्थ्यो भयो कि यहाँ चिसोले हान्नु होइन। ल दाइ गरौँ। देख्यो भने मार्छ मार्दै रहेछ।
भिडियो बनाएर चाहिन्छ नि फोटो भनेर।
फोटो पनि खिचिरहेको क्या।
फोटो ल खतरा खतरा फोटो हाल्नु।
सोल्यान्ड भन्ने आएर फोटोहरू खिच्न त रमाइलो ऊ त्यो माथि जाने ठाउँ र यहाँ यता जाने एउटै हो भनेको। त्यो डाँडामा पुग्न मन लाग्यो क्या मलाई त, कस्तो देखिन्छ होला है त्यहाँबाट।
अघि त्यो डाँडामा पुग्ने हो।
टाइम मिलाउन पर्ने भने लागिहाल्छ।